इरानसँग शान्ति वार्ताको टुङ्गो नलागेकै अवस्थामा अमेरिकाले अर्को देश क्युबालाई पनि नयाँ निशाना बनाउने रणनीति लिएको छ। पछिल्लो समय अमेरिकासँग निकै तनाव झेलिरहेको क्युबा अब अमेरिकी कब्जाको त्रासमा रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबालाई लिएर दिएको नयाँ अभिव्यक्तिपछि अब अर्को संघर्षको मोर्चा खुल्ने संकेत दिएको छ। फ्लोरिडा स्थित फोरम क्लब अफ पाम बिचेसमा बोल्दै ट्रम्पले अमेरिकाले क्युबालाई तुरन्तै आफ्नो नियन्त्रणमा लिन सक्ने दावी गरेका छन्। ट्रम्पले क्युबामा धेरै समस्या रहेको र तीमध्ये एक मुख्य समस्यालाई आफूले छिटै समाधान गर्ने बताएका थिए, तर उनले आफ्नो भनाइको विस्तृत अर्थ भने खुलाएका छैनन्। यसअघि व्हाइट हाउसले जारी गरेको एक विज्ञप्तिमा क्युबा सरकारका नीति र गतिविधिहरू अमेरिकाका लागि असामान्य र गम्भीर खतरा भएको उल्लेख गरिएको थियो। विज्ञप्तिमा क्युबाका नीतिहरू लोकतान्त्रिक मूल्य र राजनैतिक सिद्धान्त विरुद्ध रहेको दावी गरिएको छ। उता क्युबा सरकारले ट्रम्प प्रशासनका नयाँ प्रतिबन्धहरूको कडा विरोध गरेको छ। क्युबाका विदेश मन्त्रीले अमेरिकाको कदमलाई एकपक्षीय र जबरजस्ती नीति भन्दै यसको उद्देश्य क्युबाली जनतालाई सामूहिक रूपमा दण्डित गर्नु रहेको बताएका छन्। उनले यी प्रतिबन्धहरू संयुक्त राष्ट्रसङ्घको वडापत्र विरुद्ध रहेको र अमेरिकालाई क्युबा वा अन्य देश विरुद्ध यस्तो कदम चाल्ने अधिकार नभएको बताएका छन्। गत शुक्रबार ट्रम्पले क्युबा सरकारसँग सम्बन्धित व्यक्ति तथा समूहहरूमाथि थप प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। रिपोर्टहरूका अनुसार नयाँ प्रतिबन्ध विशेष गरी क्युबाली सुरक्षा निकायलाई सहयोग गर्ने समूहहरूलाई लक्षित गरिएको छ। यस आदेश अनुसार अमेरिकाभित्र रहेका अमेरिकी नागरिक, संस्था वा व्यक्तिको नियन्त्रणमा रहेका क्युबासँग सम्बन्धित व्यक्तिहरूका सबै प्रकारका सम्पत्ति र आर्थिक कारोबार रोक्का गरिनेछन्। यस्तो सम्पत्ति अब स्थानान्तरण गर्न, बिक्री गर्न, भुक्तानी गर्न वा अन्य कुनै आर्थिक कारोबारमा प्रयोग गर्न पाइने छैन। यसले क्युबासँग जोडिएका व्यक्तिहरूको आर्थिक गतिविधिलाई प्रत्यक्ष रूपमा सीमित गर्नेछ। यो प्रतिबन्ध विशेष रूपमा क्युबाको अर्थतन्त्रका प्रमुख क्षेत्रहरूलाई लक्षित गरिएको छ। ऊर्जा, रक्षा तथा सैन्य सामग्री, धातु तथा खानी, वित्तीय सेवा र सुरक्षा क्षेत्रसँग सम्बन्धित व्यक्ति तथा संस्थाहरू यस आदेशको दायरामा पर्नेछन्। साथै भविष्यमा आवश्यक ठानिएमा अन्य क्षेत्रहरूमा पनि समावेश गर्न सकिने अधिकार सम्बन्धित निकायलाई दिइएको छ। यस आदेशको अर्को महत्त्वपूर्ण पक्ष भनेको दोस्रो स्तरको प्रतिबन्ध हो। यसको अर्थ क्युबा सरकार वा प्रतिबन्धित व्यक्ति तथा संस्थासँग आर्थिक कारोबार गर्ने विदेशी व्यक्ति, बैंक वा वित्तीय संस्थाहरू पनि कारवाहीको दायरामा पर्नेछन्। यसले क्युबालाई अन्तर्राष्ट्रिय बैंकिङ प्रणालीमा पहुँच गर्न अझ कठिन बनाउनेछ, किनकि अन्य देशका बैंकहरू पनि अमेरिकी कारवाहीको डरले क्युबासँग कारोबार गर्न हिचकिचाउन सक्छन्। त्यसैगरी अमेरिकी सरकारले कुनै पनि विदेशी वित्तीय संस्थाले क्युबा सरकारसँग सम्बन्धित व्यक्तिका लागि महत्त्वपूर्ण कारोबार गरेको पाइएमा त्यसमाथि प्रतिबन्ध, जरिवाना वा अन्य कारवाही गर्न सक्नेछ। यसले क्युबाको अन्तर्राष्ट्रिय व्यापार र लगानीमा थप अवरोध सृजना गर्न सक्छ। यो आदेश कार्यान्वयन गर्न अमेरिकी विदेश सचिव र कोष सचिवलाई आवश्यक सबै कदम चाल्ने अधिकार प्रदान गरिएको छ। यसले अमेरिकी प्रशासन क्युबामाथि आर्थिक दबाव बढाएर आफ्नो नीतिगत लक्ष्य हासिल गर्न चाहने देखाउँछ। अमेरिकाले क्युबामाथि करिब 60 वर्षभन्दा बढी समयदेखि विभिन्न प्रकारका प्रतिबन्ध लगाउँदै आएको छ। सन् 1962मा औपचारिक रूपमा व्यापक व्यापार नाकाबन्दी लागू गरिएको थियो, जसले दुई देश बीचको आर्थिक सम्बन्धलाई लगभग पूर्ण रूपमा रोकिदिएको थियो। त्यसैता केही समय प्रतिबन्धहरू खुकुलो पारिए पनि धेरैजसो अवस्थामा ती कडा नै रहँदै आएका छन्। यस नयाँ कदमले क्युबाको अर्थतन्त्रमा थप दबाव पर्ने जोखिम छ। यसबीच मेक्सिको, स्पेन र ब्राजिलले संयुक्त विज्ञप्ति जारी गर्दै क्युबाको अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। ती देशहरूले क्युबाली जनताले भोगिरहेको मानवीय सङ्कटप्रति गहिरो चासो देखाउँदै तनाव कम गर्न आग्रह गरेका छन्। यसैबीच उता इरानले भने अमेरिकासँग फेरि युद्ध सुरु हुन सक्ने बताएको छ। इरानका एक वरिष्ठ सैन्य अधिकारी मोहम्मद जाफर असादीले अमेरिकासँग फेरि युद्ध सुरु हुन सक्ने आशंका व्यक्त गरेका छन्। हाल युद्धविराम छ। इरानको समाचार एजेन्सी फोर्सका अनुसार उनले इरानको सेना पूर्ण रूपमा तयार रहेको उल्लेख गर्दै अमेरिकाले हमला गरे जवाफ दिने चेतावनी पनि दिएका छन्। यस्तै अमेरिकाले कुनै पनि सम्झौता वा वाचा पालना नगर्ने आरोप पनि उनले लगाएका छन्। असादीले भनेका छन्, अमेरिकी अधिकारीहरूको भनाई र कदम प्राय देखावटी र सञ्चार माध्यमका लागि हुन्।
उनीहरूको उद्देश्य पहिलो तेलको मूल्य घट्नबाट रोक्नु हो र दोस्रो उनीहरूले सृजना गरेको कठिन परिस्थितिबाट बाहिर निस्कनु हो। उता अमेरिकाका राष्ट्रपति ट्रम्पले कुनै पनि परिस्थितिमा इरानलाई आणविक हतियार हासिल गर्न नदिने बताएका छन्। उनले भनेका छन्, किनकि यसले विश्वव्यापी सुरक्षाका लागि ठूलो खतरा निम्त्याउँछ, यही कारण अमेरिकाले इरान विरुद्ध युद्ध गर्नु पर्यो। यसैबीच इरानले अमेरिकाले प्रस्तुत गरेको प्रस्तावमा 14 बुँदे प्रतिक्रिया दिएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC सँग सम्बन्धित तस्निम समाचार एजेन्सीले शनिबार उक्त जानकारी दिएको हो। तस्निमका अनुसार इरानले आफ्नो प्रस्ताव पाकिस्तानी मध्यस्थ मार्फत पठाएको हो। उक्त प्रस्तावमा लेबनान सहित सबै मोर्चामा जारी युद्ध अन्त्य गर्नुपर्ने माग समावेश गरिएको छ। समाचारमा जनाइए अनुसार अमेरिकाले 2 महिनाको युद्धविराम प्रस्ताव गरेको थियो, तर इरानले भने समस्याहरू 30 दिनभित्र समाधान गर्नुपर्ने र वार्ता युद्धविराम लम्ब्याउने भन्दा पनि युद्धको पूर्ण अन्त्यमा केन्द्रित हुनुपर्ने धारणा राखिएको छ। इरानी अधिकारीहरूले अहिलेसम्म उक्त प्रतिक्रियाको विस्तृत विवरण सार्वजनिक रूपमा खुलाएका छैनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार उक्त योजनाको समीक्षा गर्ने बताएका छन्, तर उनले यो स्वीकार्य हुने कल्पना गर्न गाह्रो भएको प्रतिक्रिया दिएका थिए। तस्निमका अनुसार यो प्रतिक्रिया अमेरिकाले अघि सारेको 9 बुँदे प्रस्तावको जवाफ स्वरूप आएको हो। इरानको प्रस्तावमा सैन्य आक्रमण नगर्ने सुनिश्चित तथा इरान वरपरका क्षेत्रमा रहेका अमेरिकी सैनिक फिर्ता गर्ने विषय समेटिएका छन्। यसका साथै रोक्का गरिएका इरानी सम्पत्तिहरू मुक्त गर्ने, प्रतिबन्ध हटाउने र स्ट्रेट अफ हर्मुजका लागि नयाँ संयन्त्र स्थापना गर्ने माग पनि प्रस्तावमा उल्लेख गरिएको छ। इरानका उपविदेश मन्त्री काजेम घरीबाबादीले उक्त प्रस्ताव युद्धको स्थायी अन्त्यका लागि लक्षित रहेको बताएका छन्। इरानी सरकारी प्रसारक IRIB-सँग कुरा गर्दै उनले अब निर्णय अमेरिकाको हातमा रहेको बताए। अमेरिकाले अब कूटनीतिक बाटो रोज्ने कि टकरावपूर्ण रणनीति जारी राख्ने भन्ने निर्णय गर्नुपर्ने अवस्था आएको छ, उनले भनेका छन्।